फार्मेसीको सेकेन्ड पार्ट चाहिँ रेकर्ड गर्न गइरहेछौँ। यो पार्टमा हामीले चाहिँ 21देखि 40 एमसिक्यूसम्म कभर गर्छौँ। अनि यो सबै ओल्ड एमसिक्यूहरू भएकोले ध्यान दिएर अब बुझ्नु होइन, डट पेनले चाहिँ लेखेर पढ्नु, कपी गर्नु होइन। इक्जाम पनि नजिकै आइरहेछ, त्यो अनुसार अब फर्स्ट क्वेसन तपाईँलाई रहेछ, Procurement cycle may include all except। योमा चाहिँ अप्सन जुन दिएको छ, अप्सन मध्ये चाहिँ के प्रक्युरमेन्ट साइकलमा पर्दैन भनेर भनेको छ। सबभन्दा पहिला तपाईँलाई locate and selection supplier छ, यो पर्छ। डिस्पोजल एक्सपायर ड्रग, यो चाहिँ नपर्ने एउटा अप्सन आयो। सीमा चाहिँ तपाईँलाई receive and check drug, receive हामी गर्छौँ र चेक गर्छौँ। त्यसपछि तपाईँ डिटरमाइन क्वालिटी निडेड। अब प्रक्युरमेन्ट भन्नाले ड्रग चाहिँ हामी किन्नको लागि, ड्रग चाहिँ प्रक्युर गर्नको लागि हामीले के के कुरा, त्यो साइकल हुन्छ एउटा। सबभन्दा लोकेसन के अरे कहाँबाट हामी सिलेक्ट गरिरहेछौँ होइन, कुन मेटेरियल छ, कति क्वान्टिटी छ, त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यो कुरामा डिस्पोजल एक्सपायरीको कुरा चाहिँ प्रक्युरमेन्टमा किन्ने समयमा हामीले चाहिँ हेर्दैनौँ। त्यही भएर यसको सही अप्सन तपाईँलाई एक्सेप्ट भनेको छ है, नेगेटिभ क्वेसन आयो, त्यही भएर बी नम्बर यसको एन्सर हुन गयो। अब प्रक्युरमेन्ट साइकल हामीले हेर्दाखेरि प्लानिङ गर्नुपर्छ कि कुन ठाउँबाट कुन मेटेरियल हामी मगाइरहेको छौँ, त्यो कुरा पर्चेस गर्नुपर्छ, रिसिभ गर्नुपर्छ र स्टोर मेडिसिन छ भने त्यो हामीले स्टोर गर्नुपर्ने हुन्छ। यो सबै तपाईँलाई प्रक्युरमेन्ट साइकलमा पर्ने जान्छ है। एक्सपायर भनेको ड्रगहरू तपाईँलाई इन्भेन्ट्री म्यानेजमेन्टमा या भनौँ कि वेस्ट म्यानेजमेन्टमा पर्न जान्छ, किनभने डिस्पोजल गर्नु छ ड्रगहरूलाई, एक्सपायर ड्रगलाई, त्यो कुरा योमा चाहिँ पर्दैन। योमा चाहिँ अब डिटरमाइनिङ क्वान्टिटी निडेड, जति पनि क्वान्टिटी हामी छ त्यो क्वान्टिटी हामीले मगाएको क्वान्टिटी अनुसार छ कि छैन, कुन लोकेसनबाट मगाइरहेछौँ हामी होइन, त्यो कुरा हेर्नुपर्ने हुन्छ। यो सबै तपाईँलाई प्रक्युरमेन्ट साइकलभित्र पर्न जान्छ। डिस्पोजल भनेको तपाईँलाई इन्भेन्ट्री म्यानेजमेन्ट या वेस्ट म्यानेजमेन्टभित्र आउने गयो। अनि हेर्दाखेरि सबभन्दा पहिला त हामी सिलेक्ट गर्छौँ होइन, सिलेक्ट गरिसकेपछि प्रक्युरमेन्ट गर्छौँ, मतलब किन्छौँ। त्यसपछि स्टक हाम्रो कति आयो त्यो स्टक म्यानेजमेन्ट यानि स्टक मेन्टेन गर्छौँ। त्यसपछि ड्रग छ भने डिस्पेन्स गर्छौँ या त्यो पेसेन्टहरूले या जुन इन्टेन्डेन्ट युज गर्नको लागि मान्छेले किनेको छ त्यो मान्छेले युज गर्छ, कस्मेटिकहरू पनि हुनसक्छ, त्यही भएर है। ल 21 नम्बर क्वेसनमा छ तपाईँलाई indicate a reversible cholinesterase inhibitor है, एसिटाइल कोलिन स्ट्रेजहरू हुन्छ नि, हो त्यो इन्हिबिटरको चाहिँ कुरा गरेको छ योमा, कुन हो भनेर भनेको छ। यहाँ अप्सनहरूमा तपाईँलाई कार्बाकोल भनेर छ होइन, त्यसपछि फाइगोस्टिग्मिन, त्यसपछि आइसोफ्लोरोफेट, त्यसपछि प्याराथियोन भनेर अप्सनमा छ तपाईँलाई। यसको सही अप्सन तपाईँलाई फाइसोस्टिग्मिन, न्युस्टिग्मिन ग्रुपहरूका जति पनि फाइसोस्टिग्मिन या न्युस्टिग्मिन ड्रगहरू छ त्यो तपाईँलाई रिभर्सिबल कोलिनस्ट्रेज इन्हिबिटर हो, रिभर्सिबली चाहिँ गर्छ यो फाइगोस्टिग्मिनहरूले। अनि यसले चाहिँ हाम्रो एसिटाइल कोलिन स्ट्रेज छ त्यसलाई चाहिँ टेम्पोररी इन्हिबिट गर्छ, त्यसको कारणले चाहिँ एसिटाइल कोलिनको लेभल हाम्रो बडीमा चाहिँ बढ्न जान्छ है। ल अब तपाईँलाई कार्बाकोल भनेको डाइरेक्ट कोलिनर्जिक एगोनिस्ट हो होइन, त्यसपछि तपाईँलाई आइसोफ्लुरोफेट भनेको तपाईँलाई इरिभर्सिबल हो है, कोलिनस्ट्रेज इन्हिबिटर हो तर इरिभर्सिबल हो। अर्को पनि तपाईँलाई इरिभर्सिबल नै भन्ने हुने भयो। फाइगोस्टिग्मिन भनेको न्युस्टिग्मिनहरू ड्रगहरू तपाईँलाई रिभर्सिबल कोलिनस्ट्रेज इन्हिबिटरमा पर्न जान्छ। 23 नम्बर क्वेसनमा रहेछ all of the following statement are true except भनेको छ। अब यो क्वेसन पनि अब ट्रु भनेर एक्सेप्ट भन्यो भने तपाईँलाई पोजिटिभ र नेगेटिभ दुईटै कुरा योमा छ भने यो क्वेसन तपाईँलाई नेगेटिभ हुन जाएको है। कुन स्टेटमेन्ट गलत हो भनेर सोधिरहेको छ क्वेसन है। या पोजिटिभ र नेगेटिभ दुइटै छ, त्यही भएर क्वेसन चाहिँ नेगेटिभ बन्न जान्छ। पोजिटिभ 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 बन्छ, पोजिटिभ नेगेटिभ भनेको नेगेटिभ क्वेसन बन्न जान्छ। यहाँ पोजिटिभ नेगेटिभ छ, त्यही भएर यो क्वेसन नेगेटिभ बन्न चाहियो, गलत कुन हो भनेर भनेको छ है। अब पढौँ जिपिपी गुड फार्मेसी प्र्याक्टिसको कुरा छ, योमा सबै जिपिपी छ, गुड फार्मेसी प्र्याक्टिसकै कुरा छ। Good pharmacy practice promote rational and economical prescribing भनेको छ है। फार्मेसी प्र्याक्टिसले चाहिँ प्रिस्क्राइबिङका कुरा गर्दैन, एउटा यो नेगेटिभ अप्सन जस्तो लागिरहेको छ, हामीले पनि नेगेटिभ अप्सन नै खोजिरहेको छ। गुड फार्मेसी प्र्याक्टिस बी नम्बरमा good pharmacy practice requires evidence based care हो, यो सही हो। त्यसपछि good pharmacy practice promote generic prescription हो, जेनेरिक प्रिस्क्रिप्सनलाई चाहिँ प्रमोट गर्छ। डी नम्बरमा चाहिँ तपाईँले good pharmacy practice requires that the objective of each element of pharmacy service is relevant to the patient हो, यो पनि गुड फार्मेसी प्र्याक्टिसभित्र पर्छ। फर्स्ट नम्बरको अप्सनमा तपाईँलाई good pharmacy practice promote rational and economical prescribe हुनु, प्रिस्क्राइबिङ गर्ने चाहिँ फार्मेसीको कामै होइन भने गुड फार्मेसी प्र्याक्टिसमा पनि पर्दैन, यो त फिजिसियनले प्रिस्क्राइब गर्छ होइन। अब कुन ड्रग प्रिस्क्राइब गरिरहेको छ त्यो ड्रग हामीले डिस्पेन्स गर्नुपर्ने हो है, त्यो रेसनली हामीले हेर्न मिल्छ। तर इकोनोमिकली के ड्रग प्रिस्क्राइब गरेको छ, इकोनोमिकली के छ त्यो कुरा त्यो गुड फार्मेसी प्र्याक्टिसमा चाहिँ आउँदैन है। त्यो फिजिसियनले प्रिस्क्राइब गरिरहेछ, डक्टरले प्रिस्क्राइब गरिरहेछ, त्यो उसको रेस्पोन्सिबिलिटीमा गयो। त्यही भएर त्यो चाहिँ गुड फार्मेसी प्र्याक्टिसको पार्टमा चाहिँ आउने भएन है। इभिडेन्स बेस्ड केयर भनेको जिपिपीको पार्ट हो। त्यसपछि जेनेरिक प्रिस्क्राइबिङ भनेको तपाईँले रेसनल युज अफ मेडिसिन या जिपिपी पनि भन्न सक्छ, त्योमा आउने भयो। त्यसपछि पेसेन्ट केयर फार्मेसी सर्भिस भनेको जिपिपीको प्रिन्सिपल मै आउँछ है, कि प्रिन्सिपलमै यो आउने हुन्छ। त्यही भएर यसको गलत अप्सन भनौँ या नेगेटिभ अप्सन तपाईँलाई good pharmacy practice promotes rational and economical prescribing भनेर हुन जान्छ। 24 नम्बर क्वेसनमा फेज वान मेटाबोलिजम रियाक्सन भनेको छ। यो चाहिँ तपाईँलाई फार्माको डाइनामिक भनौँ, फार्माकोकाइनेटिकको मेटाबोलिजम है, फार्माकोकाइनेटिकको मेटाबोलिजमभित्रको छ, बायो ट्रान्सफर्मेसन पनि भन्छ, त्योभित्र तपाईँ आउने गयो। योमा चाहिँ फेज वानमा तपाईँलाई के के हामी पढाएको थियौँ? अक्सिडेसन, रिडक्सन, हाइड्रोलाइसिस भनेर पढाएका थियौँ। योमा पनि अप्सन हेर्नु हो भने एमै अक्सिडेसन रहेछ त फर्स्ट तपाईँलाई फेज फर्स्टमा अक्सिडेसन रिएक्सन हुने जान्छ, सही अप्सन है। फेजमा तपाईँलाई फर्स्टमा यहाँ पनि अप्सनमा हामी एक्सप्लेनेसनमा राख्दैछौँ, अक्सिडेसन, रिडक्सन, हाइड्रोलाइसिस छ। फेज टूमा गएर चाहिँ हाम्रो कन्जुगेसन रिएक्सनहरू हुन्छ, जुनमा चाहिँ सल्फोनेसन, मिथाइलेसन, एसिटाइलेसनहरू आउन जान्छ है। ल, मेटाबोलिजम हामीले यो तरिकाले बुझ्न सक्छौँ। मेटाबोलिजम भनेको तपाईँलाई एउटा केमिकल ट्रान्सफर्मेसन हो ड्रगको, होइन, जुन चाहिँ ड्रग सबस्टान्स छ त्यसको मेटाबोलाइट्समा हुन्छ र मेटाबोलाइट जुन छ, जुन चाहिँ वाटर सोलुबलमा हामीले चाहिँ लेस एक्टिभमा चाहिँ हामीले गर्न के अरे ट्रान्सफर गरेर चाहिँ बडीबाट एक्सक्रेट गर्नको लागि मेनली बायो ट्रान्सफर्मेसन गरेको हो बडीमा, होइन। अनि सबभन्दा मेन अर्गेन इन्भल्भ भएको सबभन्दा बढी तपाईँलाई लिभरमा बायो ट्रान्सफर्मेसन र मेटाबोलिजम हुन्छ र इन्जाइम युज हुने भनेको तपाईँलाई साइटोक्रोम P450 भनेको इन्जाइम हुन्छ। त्यो चाहिँ एक्टिभली या सबभन्दा मेजर इन्जाइम हो जुन चाहिँ बायो ट्रान्सफर्मेसन या मेटाबोलिजममा युज हुन्छ। त्यसपछि तपाईँलाई मेटाबोलिजमको पर्पस हेर्दाखेरि हामीले वाटर सोलुबल ड्रगमा कन्भर्ट गर्नको लागि, ड्रग चाहिँ लिपोफिलिक हुन्छ है, त्यही ड्रगलाई हाइड्रोफिलिक बनाउनको लागि हामीले मेटाबोलिजम गर्छौँ, एउटा रिजन। हाइड्रोफिलिक हुँदाखेरि हाम्रो बडीबाट ड्रग चाहिँ फास्टली रिमुभ भएर जान्छ, अर्को रिजन भयो त्यसको लागि। त्यसपछि प्रो ड्रगहरू छ जसले चाहिँ लेस एक्टिभ र इनएक्टिभ हुन्छ, त्यसलाई एक्टिभिटी पाउनको लागि एक्टिभ फर्ममा कन्भर्ट गर्नको लागि पनि बायो ट्रान्सफर्मेसन चाहिन्छ, त्यो पनि एउटा अर्को पर्पस हुने गयो है। दुईवटा टाइप हामी भर्खर पढ्यौँ, फेज वान अनि फेज टू भनेको दुईवटा ड्रगको मेटाबोलिजमको टाइप हो। अब योमा चाहिँ फेजमा चाहिँ अक्सिडेसन, रिडक्सन, हाइड्रोलाइसिस, फेज टूमा चाहिँ कन्जुगेसन रिएक्सनहरू हुन्छ होइन, जुन कन्जुगेसन रिएक्सनबाट चाहिँ लास्टमा गएर हाम्रो बडी चाहिँ बाट चाहिँ ड्रग चाहिँ बाहिर जान्छ। मेटाबोलिजम भनेको चाहिँ तपाईँलाई बायो ट्रान्सफर्मेसन अर्को नामले भनिन्छ। 25 नम्बर क्वेसनमा चाहिँ तपाईँले prepared medicine by dissolving a drug in alcohol, एउटा हामीले मेडिसिन प्रिपेयर गर्नु छ जसलाई चाहिँ अल्कोहलमा, फार्माकोग्नोसीको सब्जेक्टबाट चाहिँ यो, अब त्यसलाई चाहिँ हामीले अल्कोहलमा डिजोल्भ गरेर चाहिँ प्रिपेयर गरिरहेछौँ भने त्यो वर्ड कुन वर्डले त्यसलाई रिप्रेजेन्ट गर्छ भनेर भनेको छ। Spirit, syrup, tincture and ointment है। स्पिरिट भनेको त हाइड्रो अल्कोहलमा आउने भयो, तर यो चाहिँ भएन। सिरप भनेको तपाईँलाई कन्सन्ट्रेटेड सुगरलाई चाहिँ या सुगर सिरप भन्छ, सुगर कन्सन्ट्रेटेड फर्मलाई हामीले सिरप भन्छौँ। त्यो टिन्चर भनेको सही अप्सन हो। आइन्टमेन्ट भनेको त हामीले क्रिमहरू, आइन्टमेन्टहरू हुने भयो, त्यहाँ चाहिँ अब अल्कोहलमा डिजल्भ गरेर बनाइँदैन। टिन्चर भनेको यसको सही अप्सन चाहिँ हुने भयो है। ल, टिन्चर भनेको अल्कोहल र हाइड्रो अल्कोहल हो, जसले चाहिँ हामीले अल्कोहलमा या केमिकलमा चाहिँ केही प्लान्टको पार्टहरू छ भने त्यसलाई अल्कोहलमा डिप गरेर चाहिँ त्यो तरिकाले हामीले ड्रग एक्सट्र्याक्सन गरिरहेछौँ भने त्यसलाई भन्छ। स्पिरिट भनेको हाइड्रो अल्कोहल हो, भोलाटाइल सबस्टान्स हो। सिरप भनेको कन्सन्ट्रेटेड सुगर सोल्युसन हो। आइन्टमेन्ट भनेको सेमी सोलिड प्रिपरेसन हो। 26 नम्बर क्वेसनमा dry powder is inhaled using, dry powder inhale गर्नको लागि आजमा पेसेन्टहरूको लागि विशेष गरेर आस्थमामा युज गरिन्छ, त्यसको लागि के युज गरिन्छ भन्नु छ। रोटाहेलर, यो अप्सन सही लागिरहेछ। बी नम्बरमा छ नेबुलाइजर, नेबुलाइजर हुँदैन, ग्यास सिलिन्डरहरू हुन्छ त्योमा। मेटर डोज इन्हेलर यो पनि होइन, इन्हेलर है, इन्हेलर पनि हुन्छ तर रोटा इन्हेलर चाहिँ ड्राई पाउडरको लागि मोस्ट इम्पोर्टेन्ट या मोस्ट सुइटेबल हुन जान्छ। रोटा इन्हेलर यसको एन्सर पनि हो। अनि रोटा इन्हेलर चाहिँ हामीले क्याप्सुल फिल्ड क्याप्सुल मतलब क्याप्सुलभित्र चाहिँ ड्राई पाउडर हुन्छ, त्यो चाहिँ क्याप्सुल हामीले युज गर्छौँ। अनि त्यो तरिका नेबुलाइजर चाहिँ लिक्विडहरूको लागि विशेष गरेर सिलिन्डरहरू युज गरेको हुन्छ, त्यो चाहिँ हामी युज गर्छौँ होइन। अब मेटर डोज इन्हेलर भनेको तपाईँलाई यो पनि अब एरोसोलहरू हुन्छ, यो पनि सिलिन्डर टाइपकै हुन्छ, त्यो तरिकाले युज गर्छौँ। इन्हेलर भनेको तपाईँलाई जेनरल टर्म बुझाउँछ, सबैलाई इन्हेलर नै भन्छ, त्यही भएर इन्हेलर पनि भन्न मिल्दैन। सिओपिडीका पेसेन्टहरूलाई होइन, विशेष गरेर आजमा मात्रै कम गर्छ, तर सिओपिडीका कोरोनरी अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजहरू छ भने त्यस्ता पेसेन्टहरूको लागि अलिक बढी रोटा इन्हेलर अनि काम लाग्छ भनेर हामीले भन्न सक्छौँ है। रोटा इन्हेलर यो टाइपको हुन्छ। यो एरियामा चाहिँ यतातिर हेर्नु ल, यो एरियामा गएर हामीले क्याप्सुल फिल गर्छौँ अनि यसको बेसलाई रोटेट गरेर हामीले चाहिँ त्यो टेब्लेटलाई के अरे क्याप्सुललाई अब दुई भागमा चाहिँ हामीले सेपरेट गर्छौँ। सेपरेट भइसकेपछि त्यहाँबाट पाउडर निस्किने हुन्छ अनि माथिको माउथबाट चाहिँ यहाँबाट हामीले सक गर्दाखेरि यहाँबाट त्यो क्याप्सुल चाहिँ यहाँबाट एयर जान्छ अनि यो क्याप्सुल भएका पाउडरहरू सबै हाम्रो माउथ थ्रु लङ्समा विशेष गरेर जान्छ है। त्यो तरिकाले काम गर्ने गर्छ। 27 नम्बर क्वेसनमा रहेछ वारफेरिनको बारेमा सोधेरहेछ। ए नम्बरमा रेपिड एक्टिङ एन्टिकोगुलेन्ट छ, बीमा चाहिँ तपाईँलाई effective both in vitro in vivo, सीमा तपाईँलाई ओरली इफेक्टिभ हुन्छ भनेर, डीमा छ तपाईँलाई हेज ए प्लाज्मा मतलब हाफ लाइफ यसको 6 आवर छ भनेर भनेको छ। सही अप्सन तपाईँलाई ओरली इफेक्टिभ हो भनेर यसको हुन्छ। ओरली यो काम गर्छ विशेष गरेर यो ड्रग। अनि तपाईँलाई अब यो एज एन्टिकोगुलेन्ट पनि काम गर्छ होइन, तर चाहिँ भिटामिन के एन्टागोनिस्ट हो है, त्यो तरिकाले चाहिँ यो काम गर्ने गर्छ। अनि यो बुझ्ने हो भने तपाईँलाई ए अप्सन पनि नेट करेक्ट अप्सन हो होइन, तर त्यो पनि त्यहाँ हामीले चाहिँ ओरली मात्र लिएर चाहिँ जानुपर्छ। ओरली एक्टिभ मात्र हुन्छ यो, आइभी दिन मिल्दैन, विशेष गरेर ओरली काम गर्छ यो। अनि यो अब अर्को हेर्ने हो भने हाफ लाइफ चाहिँ यसको चाहिँ 6 आवर हुँदैन, त्योभन्दा बढी हुन्छ। तपाईँले 66 जति भनौँ न कि तपाईँलाई 24 आवरभन्दा बढी हुन्छ विशेष गरेर। त्यो तरिकाले हामी हेर्छौँ। करेक्ट अप्सन तपाईँलाई सी हुने भयो यसको। 28 नम्बरको क्वेसनमा तपाईँलाई which drug does not have beta lactam ring भनेर भनेको छ। बेटालेक्टम रिङ कुन ड्रगमा छैन? Gentamicin, amoxicillin, penicillin V and cephalosporin भनेर छ। जेन्टामाइसिनमा तपाईँलाई के भन्छ भन्दाखेरि बेटालेक्टम रिङ हुँदैन। बेटालेक्टम रिङ भनेको तपाईँलाई जुन रेड कलरमा जुन छ त्यो चाहिँ बेटालेक्टम रिङ हो। यो चाहिँ के भन्छ भन्दाखेरि जेन्टामाइसिनमा हुँदैन है। ल, बेटालेक्टम रिङ भनेको तपाईँलाई बेटालेक्टमका पेनिसिलिनहरूमा विशेष गरेर का ग्रुपमा सबैमा तपाईँलाई बेटालेक्टम रिङ हुन्छ है। एमोक्सासिलिनमा बेटालेक्टम रिङ हुन्छ, पेनिसिलिन भीमा हुन्छ, सेफालोस्पोरिनमा पनि बेटालेक्टम रिङ, जेन्टामाइसिनमा इम्युनोग्लाइकोसाइड हो होइन, योमा चाहिँ बेटालेक्टम रिङ हुँदैन। बेटालेक्टम रिङ कुनै पनि बेटालेक्टम ग्रुपका जति पनि एन्टिबायोटिकहरू छ, पेनिसिलिनहरू, यिनीहरूको बेटालेक्टम रिङले नै तपाईँलाई यसको एक्टिभिटी लिएको हो। यदि त्यो रिङ भएन भने यसले चाहिँ कुनै पनि एक्टिभिटी सो गर्न सक्दैन है, यो पनि बुझ्नुपर्छ। 29 नम्बर क्वेसनमा रहेछ तपाईँलाई which is not an example of grasping, clamping and occluding instruments। यो विशेष गरेर तपाईँलाई हस्पिटल फार्मेसीबाट पनि भन्न मिल्छ। योमा चाहिँ हामीले सर्जरी गर्दाखेरि चाहिँ इक्विपमेन्ट युज गर्छौँ, त्यसको बारेमा भनेको छ है। बाई पेरिप्रो भनेको छ, फोर्सेप भनेको छ, एलिस भनेको छ, स्पोन्ज होल्डिङ क्ल्याम्प भनेको छ है। अब यो सबै हो। योमा चाहिँ पेरिप्रो भनेको यो चाहिँ होल्ड गर्नको लागि विशेष गरेर युज चाहिँ गरिँदैन है। अब यो फोर्सेप छ, ग्रिस्पिङ इन्स्ट्रुमेन्टहरू समात्नको लागि विशेष गरेर अब त्यो तरिकाले काम गर्छ होइन। एलिस यो पनि टिस्युहरू होल्ड गर्नको लागि काम गर्छ होइन। स्पोन्जर यो पनि तपाईँले स्व्याबहरू छ भने त्यसलाई होल्ड गर्नको लागि छ। यो पाइरल प्रोब भनेको जुन छ, जुन चाहिँ इन्टेस्टाइनल क्रसिङहरू छ भने क्ल्याम्पिङहरूको एप्लिकेसनमा, क्रसिङ क्ल्याम्पहरूको एप्लिकेसनमा काम गर्ने गर्छ विशेष गरेर। यो चाहिँ ग्र्याब गर्नको लागि या ग्रिस्पिङ गर्नको लागि यो चाहिँ विशेष गरेर युज नहुने इन्स्ट्रुमेन्टभित्र चाहिँ पर्छ है। अर्को 30 नम्बरको क्वेसनमा छ तपाईँलाई following are the barrier of effective communication except भनेको छ है। कुन चाहिँ होइन भनेको चाहिँ नेगेटिभ क्वेसन आयो। एउटा एक्सेप्ट छ भने यो नेगेटिभ क्वेसन हुन गयो। कुन चाहिँ इफेक्टिभ कम्युनिकेसनको बेरियर होइन भनेर भनेको छ है। ल पर regarding law regarding pharmacy practice first option छ, सेकेन्ड अप्सनमा टाइम, थर्ड अप्सनमा तपाईँलाई फार्मासिस्ट, डी अप्सनमा तपाईँलाई इन्भाइरोमेन्ट छ। अब ल कुनै कानुन फार्मेसी रिलेटेड बनाएको छ भने त्यो चाहिँ के भन्छ भन्दाखेरि पोजिटिभ कुनै कुरा जस्तो हुन्छ होइन। ल छ भने त्यो अनुसार हामीले काम गर्छौँ। Barrier of effective communication except भनेको चाहिँ कुन होइन बेरियर भनेर भनेको छ यो। अब बुझ्नु ध्यान दिएर। ल रिगार्डिङ फार्मेसी प्र्याक्टिस भन्नाले तपाईँलाई कुनै फार्मेसी रिलेटेड ल छ भने त्यसले त्यो चाहिँ बेरियर होइन है, त्यो बुझ्नु। टाइम भनेको बेरियर हो कि होइन? यदि फार्मेसिस्टसँग कम समय छ भने उसले हतार हतारमा औषधिहरू दिन्छ होइन, धेरै कुरा बोल्न सक्दैन होइन, टाइम कम छ भने त्यति बेला चाहिँ हामीले सबै कुरा डेलिभर गर्न सक्दैनौँ। यो एउटा बेरियरको रूपमा लिन सकिन्छ। फार्मासिस्ट भनेको यदि फार्मासिस्टसँग लेक अफ कन्फिडेन्ट छ होइन, फार्मासिस्टलाई राम्रोसँग प्र्याक्टिस छैन भने त्यति बेला पनि राम्रोसँग कम्युनिकेसन गर्न सक्दैन र त्यो पनि एउटा बेरियरका रूपमा आउने गयो। डी नम्बरमा तपाईँलाई इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्टमा यदि नोइजहरू छ, हल्ला भइरहेछ भने त्यति बेला पनि तपाईँलाई इफेक्टिभ कम्युनिकेसन हुँदैन, आफ्नो कुरा डेलिभर गर्न सक्दैन है। यो सबै तपाईँलाई बेरियर तिनवटा छ।
बेरियर नभएको तपाईँलाई ल रिगार्डिङ फार्मेसी प्र्याक्टिस भयो है। ल, सही अप्सन तपाईँलाई ल रिगार्डिङ फार्मेसी प्र्याक्टिस भयो। अर्को एक्सप्लेनेसन हेर्ने हो भने तपाईँले अब यो सबै डिस्टर्बेन्सहरूलाई तपाईँलाई सेन्डर र रिसिभर बिचको चाहिँ जुन डिस्टर्बेन्स हुन्छ, त्यसलाई भन्छ तपाईँलाई बेरियर, इफेक्टिभ कम्युनिकेसनको चाहिँ बेरियर। त्योमा टाइम पनि हुन्छ, इन्भाइरोमेन्ट पनि हुन्छ, फार्मासिस्ट पनि हुन्छ। ल रिगार्डिङ फार्मेसी प्र्याक्टिस तपाईँलाई रेगुलेटरी फ्रेमवर्क हो, जसले चाहिँ हाम्रो कम्युनिकेसनलाई राम्रो गर्नको लागि, हामीलाई चाहिँ प्र्याक्टिस राम्रो गर्नको लागि मद्दत पुर्याउँछ। यो भनेको तपाईँलाई कम्युनिकेसनको बेरियर होइन है। 31 नम्बर क्वेसनमा छ तपाईँलाई, which the following is not required for labeling? लेबलिङका लागि के रिक्वायर्ड छैन भनेर prescriber name, brand name, expiry name अनि जेनेरिक नेम। योमा चाहिँ प्रिस्क्राइबरको नेम चाहिँ लेबलमा हुनु हुँदैन। यो प्रिस्क्रिप्सनका पार्ट हो अनि प्रिस्क्रिप्सनमा हुनुपर्छ, तर लेबल गर्दाखेरि ड्रगमा त्यहाँ चाहिँ आउनु भएन है। ल, safe and proper use of मेडिसिनका लागि हामीले लेबलिङ गर्छौँ। कुनै पनि ड्रगको ड्रग इन्फर्मेसनहरू हामी त्यहाँ राख्छौँ। त्योमा brand name, generic name, expiry नेमहरू हुन्छ। प्रिस्क्राइबरको नेम चाहिँ हुँदैन। यो प्रिस्क्रिप्सनका पार्टमा एउटा आउने गर्छ, यो चाहिँ लेबलिङमा आउँदैन। 32 नम्बर क्वेसनमा छ तपाईँलाई, which of the following is most commonly used as a glidant in tablet manufacturing? Glidant भनेको तपाईँलाई फ्लो प्रोपर्टी इन्हेन्स गर्नेको लागि हामीले कुनै पनि एक्सिपिएन्ट युज गरिरहेको हुन्छ, कुन हो भनेर सोधेको छ। क्रस कार्मेलोज सोडियम यो होइन। टाल्क भनेको हामीले ग्लाइडेन्ट रूपमा युज गर्न सक्छौँ। क्रस पोभिडोन पनि होइन। र क्रस कार्मेलोज सोडियम विशेष गरेर हामीले अर्को प्रोपर्टीको लागि युज गर्छौँ। क्रस पोभिडोनहरू सुपर डिसइन्टिग्रेन्टहरूका रूपमा आउने गर्छ। त्यसपछि पोलिभिनाइल पाइरोलिडोन भनेर छ, यो पनि होइन। यसको सही अप्सन तपाईँलाई बी हुन्छ, टाल्क। टाल्क भनेको ग्लाइडेन्टको रूपमा फ्लो प्रोपर्टी इन्हेन्स गर्नको लागि हामीले युज गर्छौँ। त्यसपछि तपाईँलाई क्रस कार्मेलोज सोडियम सुपर डिसइन्टिग्रेन्ट्स, क्रस पोभिडोन भनेको तपाईँलाई सुपर डिसइन्टिग्रेन्ट हो। यो भनेको ओरल डिस्पर्सिबल ट्याब्लेटहरूमा विशेष गरेर हामीले युज गर्छौँ। अनि पोलिभिनाइल पाइरोलिडोन भनेको तपाईँलाई बाइन्डरका रूपमा युज गर्छ। ट्याब्लेटका स्ट्रेन्थ बनाउनको लागि हामीले चाहिँ युज गर्छौँ यो। अर्को 33 नम्बरको क्वेसनमा चाहिँ तपाईँलाई, the first institutions to start the Bachelor of Pharmacy course in Nepal है। हेर्नु, ब्याचलरको छ तर डिप्लोमा लेभलमा पनि यो क्वेसन सोध्छ है। ल, त्योमा अप्सन छ तपाईँलाई त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी। हामीले ब्याचलर पनि, डिप्लोमा के सरी ब्याचलर पनि, मास्टर पनि, अनि त्यसपछि फार्म डी भनेर पनि तपाईँलाई काठमाडौँ युनिभर्सिटीबाट इनिसिएट भएको हो है। इम्पोर्टेन्ट क्वेसन छ होइन। फार्मेसी तपाईँलाई 2000मा त्रिभुवन युनिभर्सिटीमा आयो, 2007मा पूर्वाञ्चल युनिभर्सिटीमा आयो, पोखरा युनिभर्सिटीमा 2001मा र सबभन्दा पहिला 1994मा तपाईँले केयु काठमाडौँ युनिभर्सिटीमा आएको हो है। धेरै इम्पोर्टेन्ट क्वेसन छ, सोध्छ, यो चाहिँ डिटेलमै पढ्नु है। ल, अर्को छ तपाईँलाई 34 नम्बरको question, which is not used as stationary phase in thin layer chromatography? कुन चाहिँ थिन लेयर क्रोमेटोग्राफीमा स्टेसनरी फेजमा चाहिँ हामीले युज गर्दैनौँ है, त्यो कुरा सोधेको छ। स्टेसनरी फेज भनेको तपाईँलाई जुन चाहिँ हाम्रो प्लेट हुन्छ, त्यो प्लेटमा जुन कोटिङ लगाउँछौँ हामी, त्यसलाई भन्छ स्टेसनरी फेज। जुन पाउडरको कोटिङ लगाउँछौँ, सिलिका जेलहरू हामी युज गर्छौँ, सिलिका पाउडरहरू युज गर्छौँ, त्यसलाई भन्छ स्टेसनरी फेज। अब नट भनेको छ, कुन होइन भनेर सोधेको छ। त्यो अनुसार हामीले हेरौँ। पोलिएमाइड भनेको तपाईँलाई यो चाहिँ हामी युज गर्दैनौँ। एल्युमिनियम अक्साइडहरू युज गर्छौँ, सेलुलोज युज गर्ने नै भयो, सिलिका जेल त मोस्ट कमन हो है। ल, अब सिलिका जेल भनेको मोस्ट कमन युज हुने हो, सुरुमै मैले भने होइन। एल्युमिनियम अक्साइड, एल्युमिनियम भनेको तपाईँलाई यो पनि एड्जोर्बेन्टमा क्रोमेटोग्राफीमा युज हुन्छ। सेलुलोजहरू पनि पार्टिसनको क्रोमेटोग्राफीमा स्पेसली युज हुन्छ, तर पोलिएमाइड भनेको तपाईँलाई युज हुँदैन है। यो जेनरली चाहिँ युज नभएको चाहिँ स्टेसनरी फेजमा हामीले भन्न मिल्छ। र टिएलसीमा सिलिका जेल, एल्युमिनिया र सेलुलोजहरू चाहिँ कमनली युज हुन्छ। 35 नम्बर क्वेसनमा चाहिँ तपाईँलाई primary source of drug information is obtained from है। प्राइमरी सोर्स कहाँबाट आउँछ त्यो भनेर सोधेको छ। Pharmacopoeias, text book, formularies, journal of pharmacy. Journal भनेको तपाईँलाई विशेष गरेर प्राइमरी सोर्स मानिन्छ। जर्नलबाटै तपाईँले विशेष पछि गएर तपाईँले फार्माकोपियाहरूमा लिन्छ, फर्मुलरीहरूमा लिन्छ, फर्मुलरीबाट फार्माकोपियाबाट पछि गएर टेक्स्ट बुकहरूमा राख्छ। त्यही भएर जर्नल भनेको प्राइमरी हुने भयो। सेकेन्ड्री भनेको तपाईँले फार्माकोपिया, फर्मुलरी भन्न मिल्छ। टर्सरी भनेको तपाईँलाई बुकहरूलाई भन्न मिल्छ। ओरिजिनल सोर्स भनेको तपाईँलाई जहाँबाट हामीले अनपब्लिस सोर्सहरू, रिसर्चहरूको आर्टिकलहरू छ भने त्यस्ता मेटेरियल या त्यस्ता इन्फर्मेसनहरूलाई हामीले प्राइमरी सोर्स अफ इन्फर्मेसन चाहिँ भन्छौँ। ल, प्राइमरी, सेकेन्डरी र टर्सरी यहाँ लिस्ट छ, यो अनुसार पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। रिसर्च रिपोर्टहरू भयो होइन, यो कुराहरू मोनोग्राफहरू पनि कुनै कुनै कन्डिसनमा प्राइमरीमै आउँछ, त्यो पब्लिस भएको छैन त्योहरू, त्यो तरिकाले हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ है। ल, अर्को 36 नम्बर क्वेसनमा छ the function, duties and power of Drug Consultative Council है। Drug Consultative Council does not cover, के कभर गर्दैन भनेर भनेको छ है। नेगेटिभ क्वेसन यहाँ पनि आयो। ट्रान्सपोर्टेसन अफ ड्रग अब डिसिसी छ, Drug Consultative Council। Drug Consultative काउन्सिलले तपाईँलाई गभर्मेन्टलाई सल्लाह दिन्छ, गभर्मेन्टको पावर के के हो भनेर बुझ्नुपर्छ। कुनै पनि ड्रग ब्यान गर्नुपर्छ, कुनै पनि ड्रगका प्राइस फिक्स गर्न पाउँछ, कुनै पनि ड्रगलाई तपाईँले सेल्स, डिस्ट्रिब्युसन, एक्सपोर्ट, इम्पोर्ट सबैलाई रोक लगाउन सक्ने उसको पावर छ गभर्मेन्टको। अब जे गभर्मेन्टको पावर छ, त्यही पावर तपाईँलाई ड्रग कन्सल्टेटिभ काउन्सिलको पनि हुन्छ, किनभने ड्रग कन्सल्टेटिभ काउन्सिलले नेपाल गभर्मेन्टलाई सल्लाह दिन्छ यो यो मेटरमा कि तपाईँले अब कुनै पनि एडमिनिस्ट्रेटिभ मेटर छ भने त्यसको बारेमा, कुनै ड्रग रिलेटेड इन्फर्मेसन त्यसको बारेमा दिन्छ। अब त्यही अनुसार जे इन्फर्मेसन दिन्छ, त्यही अनुसार गभर्मेन्टले काम गर्ने हो। अब ड्रग रिलेटेड जति पनि कामहरू गभर्मेन्टले गर्छ, सबै काम भनेको तपाईँलाई ड्रग कन्सल्टेटिभ काउन्सिलले नै गरेको हुन्छ। अब ट्रान्सपोर्टेसन अफ ड्रग, त्योमा रोक लगाउन सक्छ, यो पनि कभर गरियो। Uplift quality of pharmacy education, एजुकेसनसँग तपाईँलाई योमा खासै ड्रग कन्सल्टेटिभ काउन्सिलका कुराहरू आउँदैन। यो एउटा नेगेटिभ अप्सन चाहिँ तपाईँलाई लागिरहेको छ। अर्को चाहिँ तपाईँलाई प्रोहिबिट सेल्स अफ ड्रग, कुनै ड्रग क्वालिटीमा छैन भने त्यसको लागि सेल गर्नको लागि रोक लगाउन सक्छ। प्राइस फिक्सका कुरा पनि छ, 26 सेक्सनमा छ, त्यो पनि गर्न मिल्छ, गभर्मेन्टले नै गर्छ, त्यही भएर ड्रग कन्सल्टेटिभ काउन्सिलले गरेको भन्न मिल्छ। सही अप्सन तपाईँलाई बी भयो, uplift the quality of pharmacy एजुकेसनका जति पनि एजुकेसन रिलेटेड कुराहरू छ, त्यो सबै कुरा तपाईँलाई नेपाल फार्मेसी काउन्सिलले विशेष गरेर हेर्छ। र ड्रग रिलेटेड जति पनि कुरा छ, ड्रगको क्वालिटी होइन, त्यसपछि ड्रगको स्टोरेज रिलेटेड, ड्रगका तपाईँले जिएमपी सर्टिफिकेसनहरू सबै कुरा डिडिएले हेर्ने गर्छ है। ल, यहाँ ड्रग कन्सल्टेटिभ काउन्सिल मेनली तपाईँलाई ड्रग रेगुलेसन, ड्रगका प्राइसका बारेमा, ड्रग डिस्ट्रिब्युसन, ड्रग सेलका बारेमा, हार्मफुल छ भने ड्रगको तपाईँलाई रोक लगाउनेको बारेमा, यो सबै कुराहरू गर्ने गर्छ। क्वालिटी अफ फार्मेसी एजुकेसनका बारेमा तपाईँलाई एजुकेसनल प्रोफेसनल काउन्सिलहरू छ, जस्तो कि नेपाल फार्मेसी काउन्सिलहरू भयो, युनिभर्सिटिजहरू भयो, उनीहरूले गर्छ। हाम्रो ड्रग कन्सल्टेटिभ काउन्सिलले चाहिँ गर्दैन। 37 नम्बर क्वेसन रहेछ तपाईँलाई the full form of STG है। एसटिजीको फुल फर्म के हो भनेर standard technical group, standard teaching guideline, standard treatment group, standard treatment guideline। Standard treatment guideline D नम्बरको अप्सन तपाईँलाई राइट अप्सन छ यसको। अब स्ट्यान्डर्ड ट्रिटमेन्ट गाइडलाइन भनेको तपाईँलाई एसटिजीको हो है। यो चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट गाइडलाइन तपाईँलाई डिजिज ओरिएन्टेड हुन्छ, किनभने डिजिजलाई हामीले ट्रिट गर्छौँ है। र एउटा हुन्छ फर्मुलरी, फर्मुलरी तपाईँलाई ड्रग ओरिएन्टेड हुन्छ, किनभने हामी फर्मुलरीमा ड्रगका लिस्ट हुन्छ। 38 नम्बर क्वेसनमा छ तपाईँलाई the most important reason for using a combination of chemotherapy agent in the treatment of tuberculosis। ट्युबरक्लोसिसमा हामीले कम्बिनेसनमा केमोथेरापी एजेन्टहरू युज गरिरहेको हुन्छौँ, ड्रगहरू युज गरिरहेको हुन्छौँ, त्यसको रिजन के हो भनेर सोधेछ। The broaden the spectrum of activity होइन, त्यसपछि the prevent the development of resistance to the drug, obtain bactericidal effect, to reduce adverse effect of the drug भनेर तपाईँलाई भनेको छ। कुनै पनि ड्रगको रेसिस्टान्स नहोस् भन्नेको कारणले गर्दाखेरि हामीले चाहिँ कम्बिनेसनमा युज भएको छ, किनभने एन्टिबायोटिक रेसिस्टान्स लङ टर्मसम्म युज गर्नु पर्यो भने त्यति बेला चाहिँ एन्टिबायोटिक रेसिस्टान्स हुनसक्छ। अनि योमा चाहिँ मेन रिजन अब 3 महिना, 6 महिना, 9 महिनासम्म तपाईँलाई ट्युबरक्लोसिसको मेडिसिनहरू कन्ज्युम गर्नुपर्ने हुन्छ होइन। त्यही भएर एन्टिबायोटिक रेसिस्टेन्स नहोस् त्यो पर्पसको कारणले हामीले कम्बिनेसनमा ड्रगहरू दिनुपर्ने हुन्छ। ल, एक्सप्लेनेसन हेर्ने हो भने तपाईँलाई ड्रग रेसिस्टेन्सको लागि हामीले युज गर्छौँ। एन्टिट्युबरक्लोसिसका ड्रगहरूमा आइसोनियाजाइड, रिफाम्पिसिन, पाइराजिनामाइड र इथाम्ब्युटोल ड्रगहरू पर्ने गर्छ। त्यसपछि कम्बिनेसनमा युज गर्नको लागि रेसिस्टेन्स नहोस् भनेर, प्रोपर ट्रिटमेन्ट होस्, सक्सेसफुल ट्रिटमेन्ट होस् भनेर हामी युज गर्छौँ होइन। कुनै पनि ब्याक्टेरियाहरू छ, मेटाबोलिक स्टेटहरू, डिफ्रेन्ट मेटाबोलिक स्टेटहरूमा छ, त्यसलाई एलिमिनेट गर्नको लागि युज गर्छौँ। र मेन रिजन ड्रग रेसिस्टेन्सलाई प्रिभेन्ट गर्नको लागि हामीले कम्बिनेसनमा युज गरेको हो ड्रगलाई। 39 नम्बर क्वेसनमा छ all of the following are the drug financial scheme except है, कुन होइन भनेर। यो क्वेसन सेम टु सेम मलाई जुन बेला म इक्जाम दिएको थिएँ 24th 23मा दिएको थिएँ मैले, त्यति बेला सोधेको रहेछ है। हेर्नु ल, अब कुन चाहिँ फाइनेन्सिङ स्किम होइन एक्सेप्ट भनेको छ भने नेगेटिभ क्वेसन है। क्वेसन पढ्दाखेरि ध्यान दिनुपर्ने हुन्छ, क्वेसनमा not accept के के कुरा आइरहेछ त्यही अनुसार चाहिँ क्वेसन टिक लगाउनु पर्ने हुन्छ है। ल, योमा एक्सेप्ट भनेको छ भने कुन होइन भनेर सोधिरहेको छ है। ल, इन्सुरेन्स भनेको फाइनेन्सिङ स्किम हो।
इन्डिभिजुअल पर्चेस हामीले आफै किनिरहेछौँ भने त्यो त अब के नै फाइनेन्सिङ स्किम भएर यो एउटा होइन है। सेयरिङ स्किम यो पनि इन्सुरेन्स थ्रु नै हुन्छ। कस्ट रिकभरी यो पनि तपाईँलाई इन्सुरेन्सकै एउटा पार्ट हो। त्यही भएर योमा बी अप्सन तपाईँलाई राइट अप्सन छ। हामीले इन्डिभिजुअल पर्चेस गर्दाखेरि त्यो कुनै पनि ड्रग फाइनेन्सिङ स्किमभित्र पर्दैन, हामीले आफ्नै पैसाले चाहिँ ड्रग चाहिँ किनिरहेछौँ भनेर बुझ्नुपर्ने हुन्छ है। र ड्रग फाइनेन्सिङ स्किम चाहिँ हामीले इन्सुरेन्स स्किमहरू, कस्ट रिकभरी सिस्टमहरू, सेयरिङहरू भन्नाले कुनै पनि अब के भन्छ भन्दाखेरि फाइनेन्सियली कसैले प्रमोट गरिरहेछ, कुनै पनि जस्तो कि नेपाल गभर्मेन्टले फ्री दिएको छ भने ड्रगहरू त्योहरू तपाईँलाई सेयरिङमा आयो। कुनै इन्सुरेन्स थ्रु हामीले क्लेम गरिरहेको छ, त्यो पनि सेयरिङमा आउने भयो। हामीले इन्डिभिजुअल पर्चेस भनेको तपाईँलाई कुनै पनि ड्रग फाइनेन्सिङ स्किममा पर्दैन। ल, यो डाइरेक्ट पर्सनल पेमेन्ट हुन्छ, त्यही भएर यो चाहिँ कुनै पनि अर्गनाइज रूपमा फाइनेन्सिङ स्किमभित्र आएन। 40 नम्बर क्वेसनमा तपाईँ the beneficial effect of digitalis in congestive failure is because it के काम गर्छ त है डिजिटालिसले भनेर तपाईँलाई सोधेको रहेछ। Increase myocardial contraction, increase myocardial excitability, त्यसपछि तपाईँलाई अर्को छ dilates the coronary vessel, delay AV conduction भनेर भनेको छ। अप्सन तपाईँलाई राइट अप्सन ए हुन्छ, मायोकार्डियल कन्ट्राक्सनलाई विशेष गरेर यसले चाहिँ इन्क्रिज गरेको चाहिँ हुन्छ है। डिफ्रेन्ट तरिकाले चाहिँ यो चाहिँ कुन कुन तरिकाले काम गरिरहेको हुन्छ होइन, त्यो तरिकाले यहाँ दिएको छ होइन। डिजिटालिसका बारेमा कन्जेस्टिभ हार्ट फेलुअरमा विशेष गरेर यो काम लाग्छ होइन। यसले हार्टको फोर्स तपाईँ जुन हुन्छ कन्स्ट्रक्सन गर्ने त्यसलाई चाहिँ इन्क्रिज गरिदिन्छ है। त्यही भएर यो चाहिँ मायोकार्डियल इन्फेक्सनहरूमा विशेष गरेर के अरे कन्जेस्टिभ हार्ट फेलुअरमा विशेष गरेर काम लाग्ने गर्छ। ल, यति भयो आजको क्लासमा। आज लास्ट एमसिक्यू हाम्रो 40 नम्बर थियो। आज 20वटा एमसिक्यू हामी कभर गऱ्यौँ। 20वटा योभन्दा अगाडिका क्लासमा हामीले अलरेडी गरिसकेका छौँ। तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अनि आजलाई यति गरौँ, फेरि अर्को भिडियो चाहिँ अर्को दिन हामीले चाहिँ अपलोड गर्नेछौँ पार्ट थर्ड भनेर। हाम्रो लाइक चाहिँ च्यानललाई चाहिँ लाइक गर्नु, सब्सक्राइब गरिदिनु होइन। त्यसपछि चाहिँ बेल आइकन दबाए क्लिक गरेर राख्नु, पछि पछि चाहिँ यस्तै भिडियोहरू हामी अपलोड गरिरहेको हुन्छौँ है त। आजलाई यति, धन्यवाद।